त्यो मङ्सिरमा नगीकै दिन मात्रै खन्ने, अगाडि खन्नै मिल्दैन।
के के सामान चाहिन्छ?
नगी गर्दाखेरिमा
सबै हाम्रो उस्तै हो,
अँ
ए सबै
नगी गर्दाखेरिमा
त्यही सबै
एउटै छ क्या, तर यो पुज्ने तरिका फरक
अब यो पनि दुई खालको हुन्छ,
तरिका मात्रै
छ।
अँ
दुई खालको हुन्छ नगी भनेको।
फरक, अनि भाषा त्यही मध्ये हो।
अँ
एउटा फ्रेच्याप भनिन्छ,
त्यही हो।
हजुर।
फ्रेच्याप भनिन्छ एउटा, एउटा सामहेप भनिन्छ। त्यो सामहेप भनेकोमा कसै कुखुरा बाँध्नुपर्छ होइन।
अँ नगी पनि दुई किसिमको हुन्छ, के के भन्नुभयो?
अँ
फ्र्याच्याप,
फ्रेच्याप भनेको एउटा,
सामयिक
फ्र्याच्याप, अर्को
फ्रेच्याप भनेको थियो, सामाहेप भनेको एउटा,
सामाहेप।
सामा हेपा,
सामाहेप।
सामयिक
सामा हेप
सामा
त्यसमा चाहिँ कुखुरा बाँध्नुपर्छ, नत्र भने
अँ
सामयिक भनेको
उबाल्नुपर्छ।
होइन, यो फ्र्याच्याप किन गर्ने, सामाहेप किन गर्ने?
सारी पितृ।
सामाहेप भनेको अब यस्तै हो। अब सामाहेप नगरी नहुने भएको चाहिँ कसरी भन्दाखेरि हामी मान्छे मरेको छैन, मर्दाखेरि पनि उमा फागन नाम उठाउँछौँ हामी, हो नाम उठाउँदाखेरि चाहिँ खाउँ गरेपछि
ठाउँमा गरे पछाडिको चाहिँ सामा हेपा गर्नु पर्यो, ठाउँमा नगर्दाको चाहिँ फ्याचेप भन्छ क्या, त्यो चाहिँ सामान्य गर्ने हो।
सामाहेप गर्नुपर्छ। फ्रेच्याप त्यो चाहिँ मान्छे नमरेको, त्यो खाउँ नगरेको मान्छेले फ्रेच्याप गर्ने।
ठाउँमा पछिको चाहिँ हो त्यो।
अनि यो वर्षैपछि गर्ने चाहिँ यो के अरे फ्र्याच्याप हो कि
यो त
यो फ्रेचेप हो।
सामाहेप?
फ्रेच्याप हो,
वर्षेनी गर्ने त्यो
वर्षेनी वर्षेनी गर्ने,
वर्ष चाहिँ फ्रेच्याप, फ्रेच्याप पनि गर्नुपर्ने हो।
फ्रेचेपको मात्रै टिप्नु न।
त्यो सामाहेप गर्ने जसले भए पनि नगरे
वर्षेनी गर्ने। यो चाहिँ मान्छे मरेपछि गर्ने।
कुन चाहिँ मुख्य छ राम? कुन चाहिँ मुख्य चाहिँ?
के
बुच्चेमा
मुख्य चाहिँ कुन हो?
मुख्य चाहिँ यो फ्रेचेप नै हो, यो
रहेको
फ्याचेप।
फ्रेच्याप नै मुख्य।
सालै पछि गर्नुपर्छ, यो अनिवार्य हो। त्यो
यो त
फ्याचेप
अर्को चाहिँ त्यो ठाउँमा गरेपछि मात्रै हो।
खाउमा भनेको त मरेको मान्छेलाई चाहिँ त्यो
अँ
नाम उठाएपछि
ढोल बजाएर ठुलो
अँ
त्यहाँदेखि चाहिँ
पूजा गरिसकेपछि
अँ ठुलो पूजा पछाडि गरिने हो।
के अरे? फ्याचेप के अरे?
फ्र्याच्याप।
फ्रेच्याप
फ्रेचेप भनेको
फ्याचेप
भनेको
चाहिँ त्यो चाहिँ अनिवार्य, त्यो
समय
अनिवार्य
हो, यो अनिवार्य चाहिँ लेखौँ न।
सालै पछि गर्नुपर्छ। अनिवार्य चाहिँ लेखौँ न भनेको त्यो त।
ल, अनिवार्य यो फ्र्याच्यापको चाहिँ है।
फ्रेच्यापको।
फ्रेचेपको चाहिँ
फ्र्याच्यापमा चाहिँ के के सामग्री चाहिन्छ?
फ्रेच्यापमा भनेको आमा ठुम्से डालो नि, डालो ठुम्से होइन,
ठुम्से,
डालोलाई डालो, टोलुमलाई ठुम्से।
डालो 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 ठुम्से त फ्रेच्यापमा ठुम्से
ठुम्से भनेको टोलम,
त्यो चाहिँदैन, त्यो डालो मात्रै
चाहिँदैन, डालो चाहिन्छ।
ए डालो मात्र, यो चाहिँदैन,
एउटा डालो चाहिन्छ। हजुर।
त्यो जो सार झार्छ डालो चाहिँदैन।
डालो मात्र।
अनि एउटा मान्द्रो चाहिन्छ।
मान्द्रो, मान्द्रोलाई चाहिँ के भन्नुहुन्छ?
नालो हाम्रो
केचापो
नाङ्लो नाङ्लो क्या चापु भन्छ,
नालो, क्याचाप,
क्याचाप।
क्या चापु
केचाप।
क्याचाप। अनि डालोलाई चाहिँ
डालोलाई त डालो नै पो भन्छौँ त।
डालोलाई सानोलाई पाठी।
ए
यो
त्यो भन्दा पाठी
हुन्छ।
सबै मिक्स भइसक्यो।
अलि माथि।
अनि अरू के चाहिन्छ? यो यसमा के राख्ने?
अब जिरुमा
अब जिरमा चाहिन्छ,
जिरमा,
चोखो जिरुमा पहिल्यै पकाइराखेको हुन्छ।
चोखो जिरमा,
जिरमा भनेको जाँड होइन?
हजुर।
अनि अनि
कोदोको
शुद्ध कोदोको मात्रै बनेकोलाई चाहिँ जिरमा,
ए शुद्ध
अनि
अरू मिक्स गरेको चाहिँ फेरि झाँड भन्छौँ,
कोदोको।
बुल्ची पुमा चिपुम
ए अनि अरू यति हो?
हाँसी।
बुल्चिमो, बुल्चिमो
बुल्ची
मासु भात चाहिँदैन?
जिर्मालाई चाहिँ खास हामीले ची भन्छौँ है।
ची भन्छ है,
ची भनेको जाँड कि रक्सी हो?
यो चाहिँ
छ्याङ जस्तो, छ्याङ छ्याङ
जिरुमा राख्ने, जाँड राख्ने,
उसमा के यो कोदोको मात्रै बनाइन्छ नि, त्यो हामीले चाहिँ त्यो मेरो पितृको लागि चाहिँ ची भन्छौँ, ची नै लेख्नु न पोस्टमा।
घैँटोमा राखेर
पितृको लागि, पितृको लागि होइन?
हजुर।
खालिङसँग मिल्यो, खालिङसँग मिल्यो।
हजुर हजुर।
खालिङले ची भन्थे।
ए ए ए
ए खालिङले पनि ची भन्दो रहेछ। मिल्छ, कति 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 मिल्छ।
अनि भन्नुहोस् ल, अब यति चाहियो होइन? ची चाहियो, एउटा डालो, डालोमा के राख्नुहुन्छ? मान्द्रोमा के राख्नुहुन्छ?
त्यहाँ
भात राख्छ।
डालोमा भात,
अब त्यो ओछ्यान मान्द्रो चाहिँ
डालोमा भात। अनि मान्द्रो चाहिँ ओछ्यान बनाएको हो?
ओछ्यान बनाएको त्यो मान्द्रोमाथि पात बिछ्याइन्छ, भर्लाको पात
ए ओछ्यान बनाएको। ए अनि भर्लाको पात,
बिछ्याउने
भर्लाको पात, अनि त्यहाँदेखि माथि चाहिँ भात राख्नुपर्छ चुली बनाएर।
भर्लाको पातमाथि चाहिँ भात राख्ने,
भर्लाको पात भित्र चाहिँ
भात राख्यो।
डालोमा पनि भात राख्ने, भर्लाको पातमाथि पनि भात राख्ने, दुवै ठाउँमा?
खाट्नुपर्छ पात भित्र, डालोभित्र चाहिँ भर्लाको पात राख्नु,
भर्लाको पात बिछ्यायो, त्यहाँदेखि त्यो डालो राख्यो, त्यो भरि भात चुली पार्यो
अनि माथि चाहिँ भात राख्नु,
कसो अरे?
भित्र मान्द्रो
पाटीको।
पात राख्नु,
राख्यो, मान्द्रोमाथि डालो हुन्छ, डालोभित्र चाहिँ फेरि
डालो राख्यो, भोर्लाको पात राख्यो,
पात राख्नु, भर्लाको पात राख्नु,
भर्लाको पात राख्यो, त्यसमाथि मात्रै खाना राख्ने,
त्यहाँ चाहिँ भात राख्ने,
अनि माथि चाहिँ
भात राख्ने।
ए
भातले छोप्ने, त्योलाई चाहिँ
हजुर।
ए ए ए मान्द्रो अनि डालो आएछ होइन?
पातलाई चाहिँ भातले छोप्ने,
अनि चाहिँ भर्लाको पात आएछ होइन?
भित्र राख्ने, अनि माथि चाहिँ भात राख्ने,
अनि मात्र भात आएछ हो।
त्यसपछि मात्रै भात राख्ने।
यसरी यसरी राख्ने।
भात राख्ने, अनि चाहिँ
अनि
ल यति भयो है। अनि
बुल्ची पुमा खार्याउ भन्छ, बुल्ची पुमा
एउटा वाबुक, हजुर, हाम्रो चाहिँ खार्याउ भन्छ।
वाबुक, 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 खारेवा,
खायो वा
खार्याउ,
खारेवा।
खारे
खायो
यहाँ चाहिँ के राख्नुहुन्छ?
खार्याउ।
जिरमा
जिरुमा।
जिरमा। अनि यो वाबुकमा भन्दा अनि बोतलमा राख्नु चाहिँ हुँदैन यो जिरमा, किन?
हुँदैन, बोतलमा चाहिँ गएर राखेको छैन,
जिरमा पनि जाँड होइन, जिरमा पनि
यस्तोमा झनै राम्रो होला नि।
राखेको छैन चाहिँ।
खम्बाबाट सिक्ने जिरमा।
ची जिरमा चाहिँ खास ची हो हाम्रो भाषाबाट चाहिँ।
अब यो भनेको वा ऊ भन्छ नि, यो चाहिँ यस्तो परेको अनि माथि
जिरमा चाहिँ के हो त्यो? त्यो कस्तो भएको छ?
हजुर,
यस्तो अलिक सानो भएको हुन्छ होइन।
घेप्पामा राख्ने जिरमा होइन?
हाम्रो सोल्याउ भनेको चाहिँ त्यो चाहिँ नाक्सोले चलाउने सोल्याउ हुन्छ, लामो परेको हो, त्यो चाहिँ नाक्सोको फेरि छुट्टै।
त्यही हो जिरमा।
वाबुक चाहिँ गान्ठो होइन, यस्तो भएको।
त्यो चाहिँ
गान्ठो
अब
सोल्याउ भने नाक्सोले चलाउने।
सल्याउ भनेको चाहिँ लामो।
यति होइन,
तपाईँले लामो चलाउनुहुन्छ कि गन्ठे चलाउनुहुन्छ?
चलाउनु लामो खालको चलाउनुपर्छ, छोटो
लामो। अनि गन्ठे चाहिँ
यो लामो त
आफ्नो आफ्नै हुन्छ फेरि,
नाक्सोले सोलेवा अरे, अरू चाहिँ यो
नाक्सले
आफ्नो आफ्नो हुन्छ,
राख्नेहरू चाहिँ गान्ठे अरे।
ए
मेरै हुन्छ,
त हामी अनिवार्य
यो
यहाँको हुन्छ,
हुनुपर्छ, दही
पितृहरूलाई दिँदा चाहिँ त्यो गान्ठे हुन्छ,
गन्ठे।
गान्ठी
वाबुक हुन्छ, सल्याउ चाहिँ लामो हुन्छ।
ए
त्यो चाहिँ
लामो हुन्छ, नाक्सोले चलाउने
त्यो
नाक्सोको।
वास्तवमै हाम्रोसँग ठ्याक्कै मिल्यो कि
माथि सड्यो पार,
अनि मासु चाहिँदैन?
हाम्रोसँग हाम्रोमा त्यही गर्छ नि।
मासु। त्यही त त्यो यो उयो गरेको त्यो
तपाईँ त्यही हो।
यो माथि हजुरले देख्नु भएन त्यो सड्यो पार हाम्रो रीति चिरबौली।
अघि भनेको त्यो सामाहेपा गर्दाखेरिमा चाहिँ नि मासु भइहाल्छ होइन, कि कुखुरा काट्नु पऱ्यो कि सुँगुरको त्यो काट्नु, पाठा काट्नुपर्छ पऱ्यो, त्यो मासु भइहाल्छ।
त्यो बेलुका नाक्सो सारी सारमा भन्दा त्यो
त्यो उसमा त्यो ऊ गर्दा यसमा चाहिँ पर्दैन
यसमा चाहिँ पर्दैन।
अदुवा छ
अनि अदुवा?
होइन, अरुवा चाहिन्छ।
ए अदुवा
अदुवा पनि त्यसमा
अरुवा त
भन्नुभएको छैन त। अदुवा चाहिँ के गर्ने?
अदुवालाई के भनिन्छ?
अरुवा त अब फिफियो भन्छौँ होइन, त्यो चाहिँ नि अब काटेर चाहिँ नि
फिफी हो, फिफी वा।
फिफिवा।
तेल लगाउनु पर्यो एक
टपरामा गरेर त्यो दिनुपर्छ।
फिफिवा काटेर टपरामा राख्ने?
फिफियो टपरामा हरेक उसलाई कति कुना कुनामा सबै राख्नुपर्छ।
सिटिल्याम लगाएर
त्यो चिउरा चाहिन्छ नि फेरि कुटेर, धानको कुटेर चिउरा चाहिन्छ, चिउरा बिना हुँदै हुँदैन।
टपरामा राख्ने।
त्यो बजारकोले हुँदैन त्यो चिउरा?
चामल भिजाएर
घरमै कुट्नुपर्छ, आफ्नै घरको धानले कुट्नुपर्छ।
किन घर
त्यो गाँड भएकोलाई चिन्डोलाई के भन्छ?
फेरि अर्को
कसो
वाबुक?
त्यो गाँड भएको चिन्डोलाई के भन्छ?
घरको ल्याएर हुँदैन धान, आफ्नै घरको धान कुटेर।
त्यो गाड भएर के भन्छ गुल्ची पुग्ने।
अनि चिउरालाई के भन्नुहुन्छ?
हजुर।